इंडिया का इतना बड़ा शहर मुंबई भी आज इससे बचा नहीं है। 3.5 सिगरेट डेली पीने के बराबर है एयर क्वालिटी आज मुंबई में। आज मुंबई में सांस लेने का मतलब यह है कि आप डेली 3.5 सिगरेट पी रहे हो, महीने के 105 सिगरेट।
अब त्यो क्लिपमा मुम्बईमा यस्तो छ यस्तो छ भनेको थियो नि होइन। अनि यो चाहिँ मुम्बईको एयर क्वालिटी हो कि अहिलेको मुम्बईको 144 छ AQI, अनि यो PM 2.5 चाहिँ 60 युनिट छ। यसलाई म के भन्छ मलाई थाहा छैन, म युनिटै भन्छु है यसलाई, 60 युनिट छ होइन। त्यसपछि अब एउटा एकदमै सरप्राइजिङ चिज देखाउँछु है म। यो चाहिँ हाम्रो काठमाडौँको AQI हो कि हाम्रो काठमाडौँको AQI अहिले 165 छ। जस्तै मुम्बईको कति थियो अघि 154 थियो, काठमाडौँको 165 छ। अब PM 2.5 हाम्रो 75.2 छ, मुम्बईमा 60 छ। अब एयर पोल्युसन चाहिँ इन्डियाको पनि खत्तमै छ, नेपालको पनि खत्तमै छ होइन। तर इन्डियामा चाहिँ एटलिस्ट मान्छेहरू अवेर भइरहन् कि, भिडियोहरू बनाइरहन्, प्रोटेस्टहरू गरिरहन् यताउता होइन, मतलब जे होस् मान्छेहरू अवेर भइरहन् कि। तर नेपालमा मलाई अझैसम्म पनि त्यो अवेरनेस आएको छैन। जस्तै I might be the first one making this type of video, अरू मैले भेटाएको पनि छैन कि यस्तो भिडियो बनाएको। अब जस्तै अहिले काठमाडौँको हेर्ने हो भने चाहिँ अहिले चाहिँ यो करेन्ट टाइममा चाहिँ मुम्बईलाई जितेछ होइन। अनि दिनभरिको डाटा हेर्ने हो भने चाहिँ अहिले 165 अनि अगाडि 163 163 यस्तै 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 एक टाइममा पहेँलो पनि भएको थियो होइन, नत्र एभरेजमा चाहिँ यो ओरेन्ज र रातो नै हुन्छ कि, बेला बेला पहेँलो पनि हुन्छ, 97 छ यस्तै यस्तै। नत्र लगभग यसको एभरेज चाहिँ 140 छ कि। डेली एभरेज हेर्ने हो भने चाहिँ डेली एभरेज लगभग यस्तो जुम गरेर हेर्ने हो भने 140 को आसपासमा छ कि, 140 को आसपासमा यसको डेली एभरेज छ। अब हाम्रो काठमाडौँको एयर क्वालिटी यति झुर छैन, त्यही पनि मान्छेहरू अवेरै छैनन् कि, मान्छेहरूलाई मतलबै छैन, ह्या भनेर बस्छन् कि। तर अहिले हामीले ह्या ह्या भने पनि पछि हामीलाई फ्युचरमा चाहिँ बहुत गाह्रो पार्न सक्छ कि एयर पोल्युसनले। अब तपाईँहरूलाई चाहिँ एयर पोल्युसन कतिको डेन्जरस छ, यसको कन्सिक्वेन्सेस के के हुनसक्छ भन्ने आइडिया छैन भने चाहिँ म तपाईँहरूलाई दुईवटा आर्टिकल रिकमेन्ड गर्छु। एउटा चाहिँ द काठमाडौँ पोस्टको यो आर्टिकल हो, air pollution is the top cause of death and disability in Nepal भनेर। तपाईँले यो पढ्न सक्नुहुन्छ। यसमा चाहिँ कस्तो कस्तो डिजिजहरू कज गर्छ, short term effect, long term effect यस्तो उता लेखेको छैन, म सर र सर्टमा भनिदिन्छु। यस्तै यस्तै in the short term it can lead to pneumonia, यो के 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 हो, अनि त्यसपछि लङ टर्ममा यस्तो यस्तो हुन्छ, यताउता लेखेको छैन, तपाईँले यो पढ्न सक्नुहुन्छ, तपाईँलाई धेरै आइडिया मिल्छ। अनि अर्को भनेको चाहिँ यो नेपाल टाइम्सको warning breathing is hazardous to health भन्नेवाला article छ, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। यो दुईवटा आर्टिकल पढ्नु भने तपाईँलाई धेरै आइडिया मिल्छ। अनि अर्को चाहिँ तपाईँले यो च्याट जिपिटीहरूलाई सोध्न सक्नुहुन्छ, डिपसिकहरूलाई सोध्न सक्नुहुन्छ। जस्तै मैले च्याट जिपिटीलाई सोधेको थिएँ कि what happens if I don't wear a mask and roam around in Kathmandu, what are the consequences I need to bear long term and short term, and the air is dangerous for sensitive groups only, right? I am 19 year old man, so why would I care भनेर सोधेको थिएँ मैले है। अनि च्याट जिपिटीले चाहिँ मलाई यस्तो भन्यो कि तपाईँले यही प्रम्प्ट पेस्ट गर्नु पनि सक्नुहुन्छ, यतिकै यो म यही हेर्नु अनि यही पेस्ट गर्न सक्नुहुन्छ नि, यसले धेरै कुरा भनिदिन्छ कि यो लङ्स गेट इन्फ्लेम्ड, यताउता इम्युनिटी घटाउँछ यताउता, अनि लङ टर्ममा चाहिँ permanent lung damage, heart disease, brain aging and mental health issue, increase cancer risk, sensitive ग्रुपको लागि मात्रै हो र भन्दाखेरि चाहिँ यसले रङ भन्यो, dangerous for everyone, get damage faster, so symptom यताउता। अनि हामीलाई चाहिँ जस्तै हामी जस्तो यो एज ग्रुपको मान्छेलाई चाहिँ डाइरेक्टली देखिन्न होइन, जस्तै खोकी लागे मात्रै एयर पोल्युसनले हानि गर्यो भन्ने होइन कि, जस्तै दिमागको प्रोसेस स्लो गरिदिन्छ यताउता, यस्तै यस्तै धेरै कन्सिक्वेन्सेसहरू हुन्छ भनेर भन्छ। अब यो एयर पोल्युसन ठिक गर्ने यताउता काम भनेको सरकारको होइन, तर सरकारले केही पनि काम गर्दैन कि। जस्तै अहिलेसम्म हामी जति सरकार फेस गरेर पनि गेमाले, यी काङ्ग्रेस, यी माओवादी, यिनीहरूले केही पनि गर्दैनन् कि होइन। अब यो चुनावमा अब केही फरक मान्छेहरू आयो भने अब छुट्टै कुरा होइन, तिनीहरूले केही गर्लान्, नत्र यिनीहरूले त केही गर्दैन। र यदि कोही नयाँ मान्छे आयो भने पनि यो चुनाव पछि आउँछन् नि त, तर अहिलेदेखि यो चुनाव अनि यो चुनाव पछि पनि लगभग 5-6 वर्ष लाग्छ कि एयर पोल्युसन ठिक गर्नको लागि। सो त्यति बेलासम्म तपाईँले के गर्ने, किनभने सरकारले त केही गर्नेवाला छैन। अब तपाईँले नै केही गर्नुपर्छ। तपाईँले चाहिँ के गर्ने भनेपछि एउटा मास्क किन्ने, KN95 mask किन्ने फिल्टरवाला। अब KN95 किन किन्ने भनेपछि किनभने यो PM 2.5 भन्ने जुन त्यो यस्तै यस्तै टाइनी पार्टिकलहरू हुन्छ नि, त्यसलाई चाहिँ KN95ले नै राम्ररी फिल्टर गर्छ कि। अरू यो कपडाको मास्क, यो कालो यो एस्थेटिक मास्क, यस्तो केही पनि गर्दैनन् कि। डक्टरको मास्क, यो सर्जिकल मास्कले पनि केही पनि गर्दैन कि। जस्तै डक्टरको मास्क यस्तो हुन्छ नि, यहाँबाट हल्का फुस्स खुलेको हुन्छ कि, अनि त्यो सर हावा छिर्छ, त्यो फाइदै हुन्न कि त्यो लगाएर नि। अनि यो PM 2.5 यति सानो सानो हुन्छ, त्यो छिरिहाल्छ कि त्योबाट। र PM 2.5लाई हामीले कम्प्लिटली अभोइड गर्न नसक्यो भने, यो एयर पोल्युसनलाई हामीले कम्प्लिटली अभोइड गर्न नसक्यो भने यो अलिकति गतिलो मास्क लगाएर चाहिँ हामी योबाट अलिकति जस्तै 100चोटि झापड खाने हो भनेपछि अब हामीले 100चोटिबाट घटाएर 40चोटि झापड खान सक्छौँ नि त। अब 40चोटि झापड खायो भने कम दुख्छ नि त। त्यस्तै हो कि अब 100वटा त्यो पार्टिकल छिराउन भन्दा बरु 40वटा छिरोस् भनेर बस्नुपर्छ कि। सो अब मास्क कस्तो टाइपको भनेपछि मसँग गोजीमै होला एकछिन है, यस्तो टाइपको मास्क यो मेरोमा फिल्टर नै छ होला, यो फिल्टरवाला यो KN95 लेखेको मास्क किन्नु भनेपछि बेस्ट हामीले गर्न सक्ने भनेको यही हो कि KN95 mask किन्ने। कति 35देखि 50 रुपियाँ पर्छ, कुनै ठाउँमा 35 हुन्छन्, कुनै ठाउँमा 50 हुन्छन्, जति भने नि अब किनिदिने होला। अब बाहिर निस्किन लागेको बेला यही लाउने बस्ने, अब सुरु सुरुमा अनकम्फर्टेबल हुन्छ होइन, केटाहरूले पनि बिल्ला उडाउँछ, के हो कोरोना हो, नाम पनि कोभिड छ, मास्क पनि कोरोनावाला लाउँछ भन्थे मलाई। अब केही हुन्न मलाई त्यो भन्यो भनौँ मलाई, पछि लङ क्यान्सर लाएर मर्छन् अनि त्यसपछि म हाँस्छु मलाई तिनीहरू। त्यही हो, अब जसलाई बच्न मन छ त्यो बच्छन्, जसलाई बच्न मन लागेन तिनीहरू बिल्ला उडाएर बस्छन्। त्यही हो, अब तपाईँलाई अब बिल्ला उडाएर अहिले 2 वर्ष बिल्ला उडाएर 5 वर्ष गरेर दम रोग लगाएर बस्न मन छ कि के गर्नु मन छ, the choice is yours. अब मैले चाहिँ बरु केटाहरूले मलाई ए कोभिड मलाई के हो कोरोनावाला मास्क लाउँछ भनेर भन्यो भने मलाई त्यस्तो मतलब लाग्दैन, किनभने बाल हो मलाई। अब तपाईँहरूलाई के गर्नु लाग्छ, you can do it yourself. So first step is mask लगाउने। सबभन्दा मेन अनकम्फर्टेबल चिज भनेको मास्क लगाउने, किनभने वरिपरि कोही मान्छे लगाएका हुँदैन होइन, अनि ब्ल्याक सिप भइन्छ, अनि त्यही माथि बिल्ला उडाउँछन् क्या मलाई। डक्टरको मास्क त्यो सर्जिकल मास्क लगायो भने खासै मतलब गर्दैन, यो कालो मास्क लगायो भने खासै मतलब गर्दैन, तर यो मास्क लगायो भने चाहिँ बहुत बिल्ला उडाउँछन् कि मलाई, कोरोना भएको हो तँलाई कोरोना भएको हो भन्छन् कि। त्यही नि अब यो लगाइदिने कि, किनभने सबभन्दा बेस्ट इफेक्टिभ मास्क भनेको यही हो। अब साथीहरूलाई सकिन्छ भने भन्ने के, तर धेरै जसो मान्दैनन्, सो तिनीहरूको मतलब नगरे हुन्छ, आफूले लाउने बस्ने भन्ने के अरे एकचोटि माने मानुन् नमाने नमानुन्, आफ्नो औरा माइनस नगर्ने के, आफूले लाउने हिँड्ने, अरूले जेसुकै गरून् मलाई। किनभने जो मान्छे इन्ट्रेस्टेड छ त्यसले एकचोटि भन्यो भने मानिहाल्छ, जो मान्छेलाई मतलब छैन ए भनेर बस्छ त्यो मान्छेले जतिचोटि भन्यो भने लगाउन्न कि। सो फर्स्ट स्टेप भनेको चाहिँ त्यही मास्क किन्ने लगाउने, अनि बाहिर अलिकति कम निस्किने। अब आफ्नै घरमै एयर प्युरिफायर राख्न त अलिकति गाह्रै पर्छ होइन, अब तपाईँको अलिकति पैसा छ होइन, बाबाआमा अलिकति धनी छन् भने त्यो पनि गरे हुन्छ। अब जस्तै मैले अब पैसा कमाउनु थालेँ भने मैले 100% राख्छु कि, मैले आफैले पैसा कमाउनु थालेँ भने मैले 100% आफ्नो कोठामा एयर प्युरिफायर राखेर बस्छु कि। अहिले मैले पैसा कमाएन त्यही भएर I don't have any powers. So अब तपाईँको पनि पैसा छ भने चाहिँ एयर प्युरिफायर किन्ने भयो, नत्र मास्कै लाएर बस्ने। त्यही हो, हामीले बेस्ट गर्न सक्ने भनेकै मास्क किन्ने हो कि। अनि अर्को भनेको चाहिँ बाहिर अलिकति कम घुम्ने। ओके, आजको लागि यति नै। अर्को भिडियोमा आउँदासम्म don't limit challenge, challenge limit.